ब्रह्माण्डको गणना गर्न सकिन्न।
यहाँ चाहिँ स्वस्थानीको व्रतकथा आरम्भ भएको छ र पहिलो अध्यायको पाठ हुँदैछ।
जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेक
माता स्वस्थानीले हामी सबैको मनोकामना इच्छा पुरा होस्।
सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न समान हो।
जय स्वस्थानी माता। स्वस्थानी माता चाहिँ अहिले गुरुले भनेअनुसार प्रत्येक पौष शुक्लदेखि माघ शुक्ल पूर्णिमासम्म हुन्छ र यहाँ सुरु भएको छ।
यसलाई आफ्नो वशमा राख्नु नै ईश्वरप्रतिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मन।
यो चाहिँ हाम्रो स्वस्थानीको लागि यहाँ पूजा सुरु हुन आँटिरहेछ र गुरुले लिङ्गा बाँध्दै हुनुहुन्छ।
यी देवताहरू आएर बसेका हुन्छन् यो उसमा, यो लिङ्ग लिङ्गमा, आँखा आँखामा यहाँ देवतालाई आह्वान गरिया हुन्छ।
ए हजुर।
देवता सिधै पृथ्वीमा बस्दैनन्, अन्तरिक्षमा बस्छन्। त्यसले यो सोको लागि मात्रै अनि राम्रो बनाउनको लागि अवश्य नै यो राखिया होइन। ती पाँचवटा कलशहरू राखिन्छन् अनि एउटा कलश राखिन्छ अनि ती कलशमा सबै देवी देवताहरूलाई एउटै आसन दिइन्छ त्यहाँ र त्यहाँ राखिन्छ। र यो कलश, यो लिङ्गमा चाहिँ इन्द्रादि गरिएका देवताहरू, दिक्पाल देवताहरू यसमा आएर बस्ने हुनाले
ए
यसको लिङ्गको महत्त्व। रातो फुल ल्याऊ। बृहदस्वा मारुतः विश्वन्मातरः शुभं जावानो विदधेको जग्मय अग्निजिह्वा मानवः शूरचक्षसो विश्वेनो देवा अवसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षानि दिव्यै नमः। निर्विघ्नमस्तु। पुण्यं पुण्यदीर्घमायुरस्तु। मङ्गलदेवता प्रार्थना। सुमुखस्य गदन्तस्य कपिलो गजकर्णका लम्बोदरस्य विकटो विघ्नाशो विनायक धूम्रकेतु गणाध्यक्षबालराजनद्वासेता न्यामानि अपडे शृणुयादपि विद्यारम्भे विवाहे च प्रसवे निर्गमे तथा। ग्राम कालिका भगवती सन्निधौ वृत्तामोड नगरपालिका वडा नम्बर 9 मा गरामणि बाटुबारी पुण्य स्थाने व्रतमालादि षष्टिका संवत्सराणां मध्ये कालयुक्त नाम संवत्सरे शिशुरे माण्डवसुगोत्रोत्पन्नः स पिता बुवाको नाम भर्तः गिराज स पुत्रिन् अरू दुईटीको भनिदिनु भन्नु मम भन्ने छोडिदिने, ऊ त शिलामाथि राखिदिने, त्यो बिचको शिलामा। ओम जयाम्बे गौरी कानन कुण्डल शोभित नासाग्रे मोती मयनासाग्रे मोती कोटिक चन्द्र दिवाकर कोटिक चन्द्र प्रभाकर राजदशम ज्योति। ओम जयाम्बे गौरी शुम्भ निशुम्भ विदारे महिषासुरघाती मय महिषासुरघाती धूम्र विलोचन नयना मधुर विलोचन नयना निषदिन मदमाती। ओम जयाम्बे गौरी। एउटा दुना राखेकोमा किताबकोमा
चाहिँ स्वस्थानीको किताब होइन त गुरु?
स्वस्थानी। अब मूर्त स्वरूप के भनेको छ भने साक्षात् उमा महेश्वरको स्वरूप हो स्वस्थानी। त्यो किताब चाहिँ त्यो प्रत्यक्ष वाणी छ उहाँको र त्यसलाई प्रतिमूर्ति स्वयं शिव पार्वतीको पूजा गरेको फल त्यो किताब पूजा गर्दा प्राप्त हुन्छ। त्यहाँ अक्षराक्षर भगवान शङ्कर र पार्वतीको स्वरूप छ त्यहाँ। अब त्यहाँ आह्वान गर्नु र कुशको टुक्रा राखिदिनु त्यो माथि। ओम पुराण पुरुषोत्तमाय नमः, ओम वेद पुरुषाय नमः, ओम सरस्वती देव्यै नमः, ओम उमा महेश्वराभ्याम नमः। आवाहनम आसनम चन्दन पानीमा चढाउनु, चन्दन चढाउनु, अक्षता चढाउनु, पुष्प चढाउनु, अनि एउटा फल चढाइदिनु, फलका टुक्राहरू चढाउनु, एउटा पैसा चढाइदिनु, त्यहाँ कहाँ त्यसैमा राखिदिनु। ओम यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतः त्वन्वन्तु देव्यस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदो गायन्ति यं श्यामगा ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति नाम योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम उमामहेश्वराभ्यां नमो पुराणपुरुषोत्तमाय नमः। त्यहाँ चढाएर ढोगिदिनु, नउठाइ। अब त्यो किताब उठाएर दिनु त म दुई चार श्लोक भए पनि
यो चाहिँ यहीँ राख्नु।
त्यो दुना त्यति राख्नु कि त्यहाँ टपरीमा राख्नु, अनि मैले किताबमा त्यो परमात्मने नमः। कैलास त्रिसिंहे रम्ये नाना धातु प्रशोभिते कल्पवृक्षदायुक्ते कामधेनु विराजिते चिन्तामण्यादि संयुक्ते चाष्टसिद्धि समन्विते सुखासीनं जगन्नाथ ज्ञानमुद्रायुतं शिवं ब्रह्मेन्द्र विष्णुभिर्बन्धं स्वमेव पतिं प्रणम्य शिरसा पृच्छात् पार्वती परमेश्वरी। पार्वती उवाच भक्तवत्सल सर्वज्ञ देवदेव जगत्पति नारायणी नमस्ते। सर्व सर्वे सर्वेशी सर्वशक्ति समन्विते देवाय गोब्राह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशपतितं तोयं यथा गच्छन्ति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। अब मलाई चाहिँ पञ्चामृत।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय गुरु दमन प्रसाद रिमाल। नमस्कार छ गुरु।
नमस्कार।
स्वस्थानीको यो व्रत चाहिँ किन लिने, के छ महिमा गुरु, यसको बारे भनिदिनु न।
यसको हामी गृहस्थीको लागि ठुलो महिमा छ। भगवान आराध्य देव पशुपतिनाथ भोले बाबा शङ्करजीको उपासना हो यो। र यो माघ शुक्ल पौख शुक्ल पूर्णिमामा आरम्भ गरेर माघ शुक्ल पूर्णिमासम्म यो नित्य कर्म अन्तर्गत पर्दछ। हामी गृहस्थीको नित्य कर्म अन्तर्गत पर्दछ र यसलाई माघ शुक्ल पूर्णिमाको दिन अब यहाँ कतिपयले भन्ने गर्छन् एकजनाले मात्रै लिने, तर सकिन्छ भने दम्पति श्रीमान श्रीमतीले लिनु यो साह्रै कल्याणदायक हो, दुवैजनाले लिने। तर त्यतिखेर जतिखेर पार्वतीले भगवान भोले बाबालाई म पतिभजना गर्छु, उहाँ वरण गर्छु भन्ने इच्छा राख्नुभएको थियो। पछि उहाँलाई विष्णुलाई दिने भन्ने दक्ष प्रजापतिको निर्णय, त्यो कुरो थाहा पाइसकेपछि फेरि मैले शिवजीलाई नै पति पाऊँ भन्ने हिसाब किताबले उहाँ त्यहाँबाट भागेर जङ्गलमा गएर एउटा नदीको किनारमा यही पौख शुक्ल पूर्णिमाको दिन आरम्भ गरेर उहाँले एक महिनासम्म निलाहार बसेर प्रत्येक दिन शङ्करजीको उमा महेश्वर शिव पार्वतीको पूजा गर्दै आउनुभएको र पूर्णिमाको दिन जुन दिन उहाँले उद्यापन गरेर जागरण गरेर बस्नुभएको थियो त्यसै दिन प्रत्यक्ष त्यही मूर्तिबाट भगवान भोले बाबाले पार्वतीलाई दर्शन दिएको र वरदान दिएको कुरा हामीले इतिहासमा पाउँछौँ। त्यही अनुरूप हाम्रो वर्ष वर्ष यहाँ यो के भन्ने गरिन्छ भने अहिले राम्रो छ कि नराम्रो छ के छ भन्ने कुरा नित्य र नैमित्तिक भन्ने दुईटा कर्म हुन्छन्। यो नित्य कर्म अन्तर्गत पर्दछ। जस्तो माघ पौख शुक्लीबाट माघ शुक्ल पूर्णिमासम्म यो वर्ष वर्षमा आउने यो नित्य कर्म हो। हाम्रो जन्माष्टमी नित्य कर्म हो, रामनवमी नित्य कर्म हो। युगादि पर्वहरू आएकालाई यसलाई ग्रह अस्तय उदय केही भए पनि त्यत्रो ठुलो दोष हुँदैन।
अनि यसको पूजा विधि र खानपानको के छ गुरु यसको?
यसलाई भरिसके ब्रह्मचर्यमा रहने एक छाक नक्तभोज्य, अब भन्न त सकिन्छ भने एक महिना जल मात्रै खाएर बस्ने होइन, जलले सकिएन दुध मात्रै खाएर अथवा दही खाएर अथवा फल मात्रै लिएर अथवा एक छाक फलाहार लिएर होइन, त्यो पनि सकिँदैन भने एक छाक भोजनै लिएर भए पनि व्रत चाहिँ अवश्य गरोस्। अब शरीर अहिले हामी औषधि खानुपर्ने हुन्छ, अनि त्यो कारणले हामीले व्रत छोड्ने होइन, त्यतालाई बढाउने तर व्रत चाहिँ लिने। र हाम्रो एउटा महिलाहरूले मात्रै लाने भन्ने एउटा छ हाम्रो गाउँ समाजमा, तर होइन, यो सकिन्छ भने परिवारले लिने, त्यसमा पनि सकिँदैन भने दुईजनाले लिने, कति सम्भव हुन्छ एक दिन लिने, 15 दिन लिने, एक महिना लिने, सकिएन 15 दिन लिने, 15 दिन 7 दिन लिने, अथवा 2 दिन अथवा एकै दिन भए पनि यो माताको उपासना गर्ने यो महत्त्वपूर्ण।
घरहरूले सफा गर्नुपर्दछ। वस्तु
यो
प्रातःकाल हुँदाहुँदै सृष्टि गर्दछ।
शिव महापुराणमा यसको ठुलो वर्णन छ शिव पार्वतीको महिमा।
त्रेता, द्वापर, द्वापर कल्प भनिन्छ।
त्यसले हामीले नित्यकर्म अन्तर्गत हामी त के अहिले के भइरहेछ भने अलिकति हामी यो पश्चिमी सभ्यताले मान्छेलाई समाजलाई अलिकति बङ्ग्याइरहेछ, हामी बगिरहेछौँ, अर्काको देखिरहेछौँ, हाम्रा कति नित्यकर्महरू हाम्रा यी छुटिरहेछन्। जस्तो भनौँ जन्मोत्सव भन्ने ठाउँमा हामी बर्थडेमा पुग्यौँ अनि देखाउनलाई गरिने होइन, साक्षात् मन वचन शरीरले जे इच्छा गरेर जे को निम्ति गरिन्छ त्यो अवश्यमेव प्राप्त हुन्छ, तर निश्चय भावनाले गर्नु पर्यो। र त्यो ब्रह्मचर्यमा रहेर यसका भरिसके अब आजदेखि व्रताहरूले पृथ्वीमा शयन गर्ने, आमिष पदार्थहरूलाई नखाने, शुद्ध पदार्थहरू खाने। यसको अर्थ के हो भने मनलाई उत्तेजित नबनाओस्, इन्द्रियहरूलाई उत्तेजित नबनाओस्, त्यो ध्यानलाई भङ्ग नगरिदियोस्, एकत्रित होस् भन्नका लागि हामीले पहिले चाहिँ खानपिन आहार विहारमा ध्यान दिने हो व्रतमा।
ए ल, धन्यवाद छ गुरु, आजबाट सुरु गरिदिनु भएको छ।
आजबाट यो अब हाम्रो शुभकामना के हो भने यो अरूले पनि देखेर अब जसरी उहाँहरूले आरम्भ गर्नुभएको छ, हाम्रो पनि साथ सहयोग रहनेछ।
हजुर,
हामी बिचबिचमा आउँछौँ हामी दर्शन गर्न, र उहाँहरूले जुन कामनाले आरम्भ गर्नुभएको छ त्यो कामना उमा महेश्वर भगवान्ले पूर्ण गरिदिउँ। यही शुभकामनासहित अहिले म बिदा हुन्छु।
धन्यवाद छ।